रिजल्ट लिन लागि गएको। बजार एरिया है यो चाहिँ बिर्तामोड बजार। बाटोहरू चाहिँ यस्तो छ। यताबाट जाने हो सर्टकट, यताबाट चाहिँ सर्टकट, योबाट चाहिँ सर्टकट पर्छ नि त तपाईँको, उताबाट चाहिँ महँगो पर्छ। बाटो छोडौँ। अरे यार, देख्दैन यार, सिधै छ। नेपालमा त यस्तै छ क्या। यहाँबाट चाहिँ अब पर सिधै हाइवे निक्लिने, त्यो चाहिँ भद्रपुर या चन्द्रगढी एयरपोर्टहरू जाने बाटो हो। त्यहाँ निक्लिन्छ सिधै अब।
मैले चाहिँ अहिले अब बाइकको डिजल पनि ल्याइसकेँ। यहाँ छ। अब चाहिँ फेरि लाग्ने हो साथी हो। आज दामी घाम लागिरहेको छ। दुई दिन चाहिँ पुरा हुस्से लागिरहेको थियो है, हुस्से लागेको दुई दिन चाहिँ हुस्से लागिरहेको थियो। पानी पानी परेपछि जाडो आउँछ।
यो चाहिँ बिर्तामोडको बिजुली अफिसहरू साइनबोर्ड छ, इलेक्ट्रिक अफिस। दुई तिन दिन भयो घाम लागेर दिउँसो चाहिँ जाडो कम महसुस चाहिँ हुँदैन। अस्ति दुई दिन चाहिँ हुस्से लागेर एकदम चिसो थियो, अहिले चाहिँ फेरि चिसो छैन। पानी परेपछि चाहिँ अब फेरि चिसो आउनु सक्छ। अहिले पानी परेको छैन, पानी आएपछि चाहिँ चिसो। बिर्तामोडमा चाहिँ यसरी पार्किङको व्यवस्था छैन बजार एरियामा, अन्त रोडमै गाडी यसरी राखिदिने अनि एक्सिडेन्ट हुने सम्भावना बढी। यसरी राखिदिएको चाहिँ हेर्नुहोस् यस बाटोमै पार्किङ एरिया होइन, तर अब पार्किङ छैन बजार एरियामा,